संविधान कार्यान्वयन हुँदै जाँदाखेरि चाहिँ केही विषयहरू चाहिँ यो अनुसूचीको क्ल्यारिटी गर्नुपर्ने अवस्था आयो भने मतलब संविधानको संशोधन आवश्यक भयो भन्ने कुरा चाहिँ यो प्र्याक्टिसबाट देखियो। किनभने इन्डियामा पनि फ्रिक्वेन्टली कन्स्टिट्युसनहरू चाहिँ हुन्छ, यो कन्स्टिट्युसन रिजिड डकुमेन्ट होइन यो त, होइन। त्यो कारणले गर्दाखेरि संविधानका अनुसूचीहरू चाहिँ जुन एकल अधिकारका विषयहरू छन्, एकल अधिकार पनि हामीले चाहिँ यो तिनवटा प्रिन्सिपलमा कोअर्डिनेसन गर्ने, कोअपरेटिभ र यो कोएक्जिस्टेन्सको विषय, यो कुरालाई ख्याल गरेरै एकल अधिकारको प्रयोग गर्ने हो। हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि उत्तरबाट दक्षिणतिर बगिराखेको छ नेचुरल रिसोर्सेसहरू, नदी नालाहरू। मानौँ कि अब सोलुखुम्बु चाहिँ कुनै ओलाङचुङ खोलामा चाहिँ मूल छ, तल चाहिँ आइरहेको छ, अब माथिबाट प्रयोग गर्न तलकोले गर्न नदिने भन्यो भने त्यो कता थुनेर कता राख्ने, अनि यस्तो कम्प्लेक्सिटी भएको ठाउँमा चाहिँ हाम्रो आफ्नै खालको विशेषताहरू भएको त्यो नेचुरल रिसोर्सहरू प्रयोग गर्न सक्ने चाहिँ हिसाबले चाहिँ कानुनहरू निर्माण गर्नुपर्ने छ। साझा अधिकारको विषयहरूमा पनि धेरै कम्प्लेक्सिटीहरू देखिएको छ। हामीले त्यही भएर यो प्रदेशसँग साथै प्रदेशमा सम्बन्धित विज्ञहरूसँग चाहिँ कन्सल्टेसन गरेर यो कार्यविशुद्धिकरणको यो दोस्रो रिपोर्ट चाहिँ पनि हामीले एक खालको छलफल गरेर ल्याइसकेका थियौँ। अब त्यही सन्दर्भमा कानुन समाजले पनि यो फेरि कन्सल्टेसन गरिरहेछ। अब मैले विचारमा चाहिँ कमसेकम यो अलिकति धेरै कुराहरू यो आयो भनेदेखि चाहिँ 60-70% चाहिँ सल्भ हुन्छ। यो जुन हामी छलफल गरिरहेछौँ, यहाँ हामीले फ्रेमवर्क बनाइरहेछौँ र त्यसपछि नेक्स्ट स्टेप जानु पर्थ्यो। पटक पटक हामीले चाहिँ राजनीतिक नेतृत्वसँग चाहिँ कुरा गर्दाखेरि अब यो अलिकति उहाँहरूलाई हामीले बुझाउन सकिएन भन्नु पऱ्यो यो, होइन। हामी रेडी छौँ, हामीले आफ्नै हिसाबमा चाहिँ यो कम्प्लेक्सिटीहरू भयो, सर्भिस डेलिभरी दिन सकिएन, नेचुरल रिसोर्सहरूमा चाहिँ यो डुप्लिकेसनहरू भयो, अप्टिमम युज भएन भन्ने खालको कुरा गरिरहेको थियौँ। तर पनि उहाँहरूले चाहिँ त्यसलाई खासै प्रायोरिटी दिनु भएन भन्नु पऱ्यो अब, होइन। त्यो कारणले गर्दाखेरि सर्भिस डेलिभरीमा प्रभाव पऱ्यो। अहिले चाहिँ उद्योग वाणिज्य सङ्घबाट भने यसले चाहिँ के भन्दाखेरि यसले कन्जर्भेसन र डेभलपमेन्टमा चाहिँ कन्फ्लिक्ट ल्यायो क्या यसले चाहिँ। किन भन्दाखेरि नेचुरल रिसोर्स हाम्रो विशेषता कस्तो भन्दाखेरि हाम्रो नेपालको विकास नेचुरल रिसोर्सको प्रयोग गरेरै गर्ने हो। किनभने 46 पोइन्ट वन जङ्गल भएको ठाउँमा अनि हिमाल कति छ,